होस् ल। किन हाँस्नु भएको? त्यो त मैले आशीर्वाद मात्र दिएको। त्यो दुईटा छोरो पाउन के के गर्नुपर्छ, गर्ने काम त आफैले गर्नुहुन्छ। जति पनि हुनुहुन्छ कार्यक्रममा पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिनुभएका, गाडिनुभएका त भन्न मिल्दैन। जति पनि हुनुहुन्छ editor, auditor, compositor, director, doctor, master, sister, conductor and English factor, सम्पूर्ण मञ्चमा आसीन बसिन उठिन माननीयज्यू, ढोगनीयज्यू, उठनीयज्यू, बसनीयज्यू, सम्पूर्ण भएभरिका ज्यूलाई सर्वप्रथम मेरो सुकेनासज्यूको तर्फबाट नमस्कार। अब खासमा म हास्य व्यङ्ग्य कलाकार अवस्थामा 113वटा निकाल्छु। मुखबाट मादल, नाकबाट गिटार, घाँटीबाट सनाई, पञ्चेबाजा, बोलाएपछि काग पनि आउँछ। ती सबै प्रस्तुतिहरू तपाईँको माझमा म पस्किनेछु। तर मैले अहिले एउटा समस्या देखेँ। हेर्नुहोस्, अहिले हाम्रो दिपेन्द्र दाइले उद्घोषक गर्नुभयो कि अबको क्रममा तपाईँको पेट मिची मिची हँसाउन भाइ दिपेन्द्र ओली आउँदै हुनुहुन्छ। गलत कुरा हो यो। यत्र दर्शकको पेट मैले मिच्न सक्छु, यहाँ ग्यास्ट्रिक भएर आफ्नै पेट मिच्न गाह्रो भइरहेको छ। तर उद्घोषक राम्रो पनि गर्नुहुन्छ, म सम्मान गर्छु दाइको उद्घोषकलाई। नत्र अहिले धेरै उद्घोषकले के भन्छन्, नमस्ते लेडिज एन्ड जेन्टलमेन, अबको क्रममा यो स्टेजमा म दिपेन्द्र ओली भाइलाई बोलाउन गइरहेको छु भन्छन्। के बोलाउन गइरहेको छु? त्यसको अब म बस्छु सुर्खेत बस पार्कमा। मलाई त्यो बस पार्कमा बोलाउन गएपछि बाँकी कार्यक्रम त्यसको पिताहरू चलाइदिन्छ। उद्घोषक भनेको त दिपेन्द्र दाईको जस्तो हुनुपर्छ। जसले दिपेन्द्र ओली भाइलाई बोलाउँदैछु भन्नुभयो, एकपटक यस्तो मिठो उद्घोषक गर्ने दाइले सबैजनाले ताली बजाइदिनु होला। भन्दा क्रममा भने तपाईँको माझमा धेरै नबोलिकन तपाईँको माझमा हास्य व्यङ्ग्य प्रस्तुतिहरू पस्कन चाहन्छु। आमा पनि नजिकै हुनुहुन्छ। आमा नक्कली दाँत लाएर त आउनु भएन, डर लाग्छ कि अस्ति बुटोल कार्यक्रममा गएको स्टेज सानो, आमा नजिकै बस्नु भएको, मैले हँसाउन थालेँ, आमाले नक्कली दाँत लाएर आउनु भएको रहेछ। आमाले हाँस्दाखेरि त्यो नक्कली दाँत उछुटेर मेरो नाकको डाँडीमा लगेर धनै नाकको डाँडीमा थियो। त्यही भएर नक्कली दाँत लाउनु भएको छ भने विचार गर्नु भन्दै तपाईँको माझमा अब क्यारिकेचरहरू पस्कन चाहन्छु। यतिखेर भने ढिला नगरिकन आमा नजिकै हुनुहुन्छ, फागुन महिना चलिरहेछ, घाँटीबाटै पञ्चे बाजा सनै बाजा बज्छ। तपाईँको छोरीको बिहा छ भने अब मलाई बोलाउनुहोस्, तर तपाईँको छोरीसँग बिहा गर्न बोलाउनु भनेको होइन, त्यो पञ्चे बाजा सनै बजाउनु पर्यो भने किन दुःख गर्नुहुन्छ? मेरो घाँटीमा भनेपछि आफै बज्छ। ढिला नगरी पुरानो भाका तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्या र कुकुरको डर लाग्छ, मैले के गर्ने, तिमी आउँछौ कि अर्को बे गर्ने। म घाँटीबाट सहनाई बाजा बजाउँछु, तपाईँ सबैले ताली बजाएर साथ दिनु होला है। घाँटीबाट सहनाई बज्छ, ताली खोइ त, ट्याक ट्याक होइन, ठ्याक्कै गीतमा है। मन पऱ्यो सबैजना ताली बजाइदिनु होला। यसैमा अझ अहिलेको पुरानो भाका ठोक्न मादल ठोक सानो मायाको मौका मिले ठोक अलि बेग्लै बज्छ। यी सबै बज्छन्, मन पऱ्यो भने सबैजनाले ताली बजाइदिनु होला है। अब मेरो नाकबाटै गिटार सारङ्गी बज्छ। अब भन्नुहोस् त गिटारमा कतिवटा तार हुन्छ? छवटा। छवटा तार गिटारमा हुन्छ। मेरो नाकबाट हेर्नुहोस् है, म गिटारको लास्टको तार बजाउँछु नाकबाट। बिचको मोटो तार बेग्लै बज्छ। तपाईँहरूले यसो गर्दा सिगान आउँछ, मेरो गिटार बज्छ हेर्नुहोस्। यसैमा आज बीबीसी नेपालको बजाउँदा अलि बेग्लै बज्छ। बीबीसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिर्न आज। यो साँझ पख र बिहान पख संसारभर प्रसारण हुने बीबीसी नेपालको टोन अलि बेग्लै बज्छ नाकबाट। यो बीबीसी नेपाली सेवा हो। बीबीसी नेपाली सेवाको साँझ पखबाट दिपेन्द्र ओलीको नमस्कार। मन पऱ्यो सबैजनाले ताली बजाइदिनु है। यसैमा अझ अहिलेको एकदम चर्चित गीत, भाइरल गीत, मन बिनाको धन ठुलो कि धन बिनाको मन अलि बेग्लै बज्छ।
यी सबै बज्छ। अब सुन्नु, जहाँ गए पनि मेरो बानी के छ भन्दा जहाँ गए पनि भैँसी राम कराउने बानी यहाँ पनि कराउनै पर्यो। अब आमाहरू नजिक देख्दैछु, बाहरू नजिक देख्दैछु। पछिल्लो समयमा आमा बाको सोच के हुन्छ, मेरो छोरीले त फेसबुक चलाउँछ, मोबाइल फोन चलाउँछ, अब कौना झिल्केसँग लभ पर्यो, अब कौनाले भगाएर लैहाल्छ भन्ने सोच हुन्छ। हेर्नुहोस्, वास्तवमा आमा त्यो सोच गलत रहेछ। वास्तवमा आमा तपाईँको छोरीले मात्र होइन, तपाईँको छोरीभन्दा राम्रो लभ त भैँसीले गर्दो रहेछ। हेर्नुहोस्, साँचो कुरो, मान्छेले मात्रै लभ गर्ने होइन, भैँसीले पनि लभ गर्छ। हेर्नुहोस्, केटा र केटी लभ गर्दा चाहिँ आउन म यहाँ छेउमा बस्छ भनेर मायाको कुराकानी हुने अरे। त्यस्तै भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ। हेर्नुहोस्, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भनौँ भने यति मजाले भन्छ। हेर्नुहोस् है, भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भनौँ भने उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँस्छ र लभ you two भनेर आँखा पनि टेढा टेढा पारेर लभ you two भनौँ भने चाहिँ अब फेरि भैँसीले अलि छेउमा आउन माया गर भनेर कराउँछ, यति लामो कराउँछ। बोयफ्रेन्ड पनि अनि मुसुक्क हाँस्छ र म पनि छेउमा आउँदैछु भन्नु भने चाहिँ अब फेरि भैँसी र उसको बोयफ्रेन्ड बिच एकैचोटि मायाको कुराकानी भयो भने चाहिँ भैँसीले त लभ गर्दै गर्दै मर्न नसके घोडाले पनि I love you भन्दो रहेछ। घोडाले पनि भन्छ, घोडाले भन्यो भने चाहिँ घोडाले उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ त्यस्तै भ्यागुतोले पनि भन्छ। हेर्नुहोस्, भ्यागुतोले भन्यो भने चाहिँ उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भन्यो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। मन पऱ्यो सबैजनाले ताली बजाइदिनु है। तपाईँको माझमा आवाजहरू नै पस्किन्छु। यहाँ सबै आवाज त सकिएको छैन, तपाईँको माझमा क्रमशः आवाजहरू पस्किनेछु। यहाँ अब अर्को कुरा, एउटा कुरा भन्न चाहन्छु। घाँटीमा कसेर हानेर सनाई बाजा बज्यो, एउटा मादल बज्छ। हेर्नुहोस्, जुन सुदूरपश्चिममा चौधरीले बजाउने मादल। म सुदूरपश्चिम कैलालीको मान्छे, सुर्खेत मेरो छिमेकी जिल्ला, माया साह्रै लाग्छ। सुदूरपश्चिममा एउटा आवाज सिकेँ मैले, जुन सुदूरपश्चिमका चौधरीले बजाउने मादल, त्यो मादल बजाउनलाई मैले घाँटीमा हानेर सनाई बज्यो, त्यो मादल चौधरीको मादल बजाउनलाई चाहिँ मैले कसेर यहाँ कन्सर्टमा हान्नुपर्छ। हेर्नुहोस्, यदि तपाईँहरूलाई पनि बजाउनु मन लागेको छैन, हिर्कायो भने चाहिँ हिर्काउनुहोस्, तर हिर्काउँदा हिर्काउँदै माथि पुग्नु पनि त्यसो जिम्मेवारी म हुन्थेन है। फेरि जुन मादल बज्छ हाम्रो सुदूरपश्चिममा चौधरीले बजाउने मादल, हेर्नुहोस् है, यो त बज्यो बज्यो, यहाँ ओरिजिनल मादलदेखि लिएर यो समलादेखि लिएर सबै बज्छ। तर के गर्नु, यो कार्यक्रमहरू धेरै छन्। त्यो ओरिजिनल मादल बजाउँदा बजाउँदा मेरो मुखमा त त्यो मादल बजाउनलाई पनि त्यो खरी हाल्नुपर्छ कि। यो कार्यक्रम धेरै भएर खरी झरिसक्यो, अब खरी झरिसकेपछि मादल बिग्रियो, अब बिग्रिएको मादल बज्छ। हेर्नुहोस् है, खरी झरेर हो कि होइन? हो भने सबैजनाले ताली बजाइदिनुहोस् त खै, हो नि त। अनि अब हास्य व्यङ्ग्य कलाकारतर्फ लाग्छु म, प्रस्तुति छोट्याउँदैछु, सबै छन् आवाजहरू यतिखेर। तपाईँको माझमा पुरानो मेरी बादशाही जुन शेरसिंह राते काइँला सुनिल थापा र भान्जा धुर्मुसको क्यारेक्टर तपाईँको माझमा म पस्कन चाहन्छु। यताबाट मामा शेरसिंह सुनिल थापाले भान्जा धुर्मुसलाई थर्काउनुहुन्थ्यो। भान्जा बाबु, यो शेरसिंहले 200 मुर्खा लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला कि कसो भन्छ? भान्जा बाबु, यसरी मलाई माथि चिच्याएको मन पर्दैन। तिमीले जहाँ जाँदा पनि भान्जीलाई ल्याउनु पर्छ भन्ने कुरा बिर्स्यो भन्छ। अब ताली पनि म आफै बजाउँ यस्तो टाइपको। तपाईँको माझमा म प्रस्तुतिहरू छोट्याउँदैछु। अब भने तपाईँको माझमा देखेर मोटु पातलुको क्यारिकेचर पस्कन चाहन्छु। यहाँ मोटु पातलु कतिजनाले हेर्नु हात उठाउनुहोस् त। मोटु पातलु भनेपछि उता आमा कान पनि ठाडो भइहाल्यो। किन नआउनु, गाह्रो छ कि अझ साह्रै गाह्रो छ, साह्रै गाह्रो। म मेरै घरको कुरा गर्छु। अस्ति मेरी आमा घरमा खाना पकाउनु छोडेर उता भान्सा बसेर धुरु धुर रुल्न थिइन्। अनि मैले भने होइन आमा तिमीलाई के भयो भनेको आमा के भन्थिन्, हेर्न बाबु त्यहाँ कुमकुम भाग्यमा कस्तो दुईजनाको बिछोड भयो अरे। अनि दिदीको पारा पनि त्यस्तै छ, होइन दिदी तिमीलाई के भयो भनेको त नागिनीमा कस्तो दुईजनाको ट्रेजेडी पर्यो अरे। तर घरको राजा कुन छ? भाइ। त्यो भाइको यहाँ त रिमोट बनाएन, मोटु पातलु भन्दा अरू केही छोड्दैन। त्यही भएर यतिखेर तपाईँको माझमा मोटु पातलुको क्यारिकेचर यताबाट आउँछ मोटु।
अरे यार बड़ा भैया, खाली पेट दिमाग की बात नहीं चलती यार। कार्यक्रम में आओ यार पतलू, गरम गरम समोसा खाओ यार पतलू, जो हो खुशबू।
खै त मोटुको लागि जोरदार ताली। फेरि यता आउँछ घसीटाराम, उडी बाबा उडी बाबा, पहली बार सुर्खेत महोत्सव में इतना बड़ा सेउसी सेउसी तरुणी देख रहा हूँ। उडी बाबा, इंग्लिश एक्टर चिङ्गम धन खतरा। अय्यो म मोटु पातलु तुझे नहीं छोड़ूंगा, नेपाल माँ की कसम, सुर्खेत की कसम, गाई गोरु की कसम, अय्यो म तुझे नहीं छोड़ूंगा, you are under arrest. ताली पनि म आफै बजाउँ। जोनको टिम झन् खतरा।
अरे जॉन बनेगा डन, जॉन बनेगा डन, मुझे रोकेगा और पकड़ेगा कान।
अरे बस वाह, क्या कविता के बात है।
अरे कविता के बच्चे कविता के छोड़ो और सुर्खेत महोत्सव में आओ, भाई और बहनों साथ मजा से रमाओ।
लास्टमा त्यो डाक्टर झट्का भन्ने आउँछ। अरे मोटु मेरो यार, मेरो भाइ ऐसा मत करो यार, कमाले यार, मार दुनिया पोपड वाले न यार। सम्पूर्ण मोटु पातलुको टिमको लागि एकपटक जोरदार ताली बजाएर बिदाई गरेँ। अब तपाईँको माझमा म क्रमशः क्यारिकेचरहरू पस्किँदैछु। यतिखेर एउटा कुरा भन्छु, ठ्याक्कै ध्यान दिएर सुन्नु होला। धेरै पहिला अघिको कुरो, गाई जात्राको समय हाम्रो देशका नेताबिच एकदम भाषण चलिरहेको हेर्नुहोस्। त्यो नेता आए पनि आफ्नै कुरा माथि पार्ने, केपी ओलीजी आए पनि आफ्नै कुरा माथि पार्ने, प्रचण्डजी आए पनि आफ्नै कुरा माथि पार्ने, अनि त्यसै गरी शेरबहादुर देउवाजी आए पनि आफ्नै कुरा माथि पार्ने। तर विदेशी नेताहरू चाहिँ त्यहाँनिर उहाँहरूको भाषण सुन्न आउनु भएको थियो। तर त्यहाँनिर को को नेताले के के गर्नुभयो त्यो सबै कुरा तपाईँको माझमा म पस्कन चाहन्छु, तपाईँको एउटा तालीको साथमा है। सबैभन्दा अगाडि आउनुभयो भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी। विदेशी नेताहरू हुन्थ्यो, विदेशीलाई त नेपालीमा स्वागत गरेर भएन, अङ्ग्रेजीमा गर्नु पर्यो। अब प्रचण्डजीले अङ्ग्रेजीमा कसरी स्वागत गर्नुभयो? तर दुर्भाग्य हेर्नुहोस् है, जब जब त्यो माइकमा नेताहरू बोल्नुहुन्थ्यो नि, उहाँहरू बोल्न साथ इको आउँथ्यो। हेर्नुहोस् त्यो माइकमा उहाँहरू बोल्न साथ इको आउने कि जस्तो उहाँहरूले हेलो भन्नु भने हेलो भन्नु भने लो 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 लो, नमस्ते भन्नुभयो भने ए ए ए भोक लागेको छ आए आए आए, इको आउँथ्यो। हेर्नुहोस् अब त्यहाँनिर ध्यान दिनु होला। आउनुभयो पुष्पकमल दाहाल प्रचण्डजी, अङ्ग्रेजीमा सुरु गर्नुभयो, मने डेफिनेटली ए डेफिनेटली मने my name is Pushpa Kamal Dahal हाल हाल, my name is Pushpa Kamal Dahal हाल हाल, दाता भनेको मने दिने ए दिनेको उल्टो मने माग्ने ए हामी सम्पूर्ण मने दिनेहरूको तर्फबाट माग्नेहरूलाई welcome छ। र अन्त्यमा निश्चित रूपमा यो और बढी फुल भनेर जानुभयो। विदेशी नेताहरू उनीहरूले उहाँले और बढी फुल भन्नुभयो, तर फुल भन्ने शब्द नबुझेर शेरबहादुर देउवाजीले रिस उठ्यो।
यो बाबा, यो भन्दैन पर्छ के गर्छ बाबा? अब त्यसै पनि फुल फुल भन्नुहुन्छ बाबा। ए बाबा फुल हुन्छ भनेर फुलबारी चाहियो। अब भएको फुलबारी पनि भन्दै टुक्रा टुक्रा चियात्रा फुलबारी अन्डाबारी भनौँ न।
केपी ओलीजीले झन् खतरा भन्नुहुन्छ। वास्तवमा मलाई के लाग्छ भने बडो अजीब लाग्छ, बडो अशोभा लाग्छ। अब यत्रो देशको भूतपूर्व प्रधानमन्त्रीले भने ठिकै त होला नि। पाकिस्तान क्याप्टसको फुल उल उल, हिन्दुस्तान कमलको फुल उल उल, बचुई कुखुरा फुल, तपाईँ चाहिँ साँडेको फुल उल उल। यो त फुलका कुरा भयो। हेर्नुहोस्, पहिला त हामीले गाउँछौँ कि त नेपाली ज्योतिको पङ्खा उचाली भनेर के मजाले राष्ट्रभक्ति गीत गाउँथ्यौँ। अहिलेका केटाकेटीले गाउँछ कि त नेपाली ज्योति मगरको स्कर्ट उचाली भनेर गाउँदो रहेछन्। हेर्नुहोस्, त्यही भएर चाहिँ साह्रै दुःख लाग्छ। अनि त्यसपछि आउनुहुन्छ फेरि रामचन्द्र पौडेलजी नेपाली कङ्ग्रेसबाट
वास्तवमा भन्नुपर्दाखेरि अब चाहिने यसो चाहिने यो सुर्खेततिर आइराखेका थिएँ। बाटोघाटो हेरे एकदम फोहोर रहेछ, अब यसो सफा गरौँ भनेर लागेको। अब आफ्नो घाँटी नै सफा छैन, बाटोघाटो कसरी सफा गर्नु? त्यही पनि चाहिने अब सबैले चाहिने नगरपालिका नगरपालिका भन्छन्। अब नगरपालिका होइन गरपालिका भन्नुपर्छ। हेर्नुहोस्, गर भने पो गर्थ्यो, नगर भनेपछि कहाँ गर्थ्यो? त्यही भएर चाहिने गरपालिका राख्नुपर्छ भन्ने हाम्रो पार्टीको ठम्मै छ।
यस्तो। अनि बाबुराम भट्टराईजी आउनुहुन्छ फेरि। प्रश्न कहाँनिर के भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामी फुटेर होइन, टुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ र देशको आर्थिक वृद्धि दरलाई दुई अङ्कमा विभाजित गरी भ्यागुतो तरिकाले अगाडि बढाउनु पर्छ जस्तो लाग्दा लाग्दै अब खासमा नेपाली जनताले नपत्याएपछि अन्त्यमा यस्तै मेला महोत्सव गर्नु र गोर्खा गएर बाख्रा पाल्नु सिवा अरू केही छैन भन्ने हामीलाई लागिरहेछ बाबुराम भट्टराईजीको। अनि फेरि आउनुहुन्छ अन्त्यमा विद्यादेवी भण्डारीजी। मैले नेपालमा पहिलो पटक गरेको क्यारिकेचर, एकपटक सुर्खेतमा विद्यादेवी भण्डारीजी राष्ट्रपतिको लागि जोरदार ताली बजाएर स्वागत गर्नुहोस् त। विद्यादेवी भण्डारीजी लेडिज क्यारिकेचर उहाँ आउनुहुन्छ। धन्यवाद छ सम्पूर्ण यस कर्णाली महोत्सव 2075 मा उपस्थित हुनुहुने जति पनि हुनुहुन्छ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू सम्पूर्णलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आज जसरी आफ्नो कला संस्कृतिलाई समेट्नको निम्ति यत्रो कार्यक्रमको आयोजना गरिएको छ, सम्पूर्ण आयोजक टिमलाई मेरो व्यक्तिगत तर्फबाट र नेपाल सरकारको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। है त उहाँको लागि जोरदार ताली। यस्तो टाइपको समय धेरै कम छ, अब म 2-4 मिनटमा आफ्नो प्रस्तुति छोट्याउँदैछु। तपाईँले युट्युबमा गएर पनि 100 भन्दा बढी आवाज निकाल्ने दिपेन्द्र ओली सर्च गर्नु भने मेरा हजारौँ भिडियोहरू देख्न सक्नुहुन्छ। यसपछि टङ्क दाई हुनुहुन्छ, रूपक डोटेल दाई आफैमा एकदम गायक, एकदम चर्चित गायक दुवैजना दाईहरू हुनुहुन्छ, उहाँको प्रस्तुति पनि रहनेछ भन्दै म दाईहरूलाई देखिरहेको छु, याद आउँछ कि मलाई अहिले पछिल्लो समयमा एकदम मिठो गीतहरू पस्किराख्नु भएको छ दाईहरूले साङ्गीतिक क्षेत्रमा पनि। गीतहरूको पनि याद आउँछ, कहिले गीत सङ्गीतको कुरा गर्न मन लाग्छ। पुरानो गीत हुन्थ्यो कि एउटा एकदम मिठो गीत हुन्थ्यो पहिलाको गीत, एउटा गीत थियो, यतिखेर याद आउँछ।
यदि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै आएको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला, जसले गर्दा आगामी दिनहरूमा यहाँहरूले यस च्यानलमा अपलोड हुने हरेक खालका भिडियोहरू तुरुन्त हेर्न सक्नुहुनेछ।